हामीलाई ख्रीष्टको सेवक र परमेश्वरका रहस्यका भन्डारे ठान्नु पर्दछ। त्यसबाहेक, अलिक जोडका साथ भनौँ, त्यसबाहेक यो आवश्यक छ कि भन्डारेहरू विश्वासयोग्य ठहरिनुपर्छ। आँखा चिम गरौँ। प्रभु धन्यवाद। यस घडी हामी तपाईँको चरणमा आउँदछौँ अनि हाम्रो कान, मन, ध्यान तपाईँतर्फ लाउँदछौँ, ताकि प्रभु हामी तपाईँले दिनुभएको कामहरूमा एक असल भन्डारेको रूपमा आफैलाई प्रमाणित गर्न सकौँ। पवित्र आत्मा हामीलाई मद्दत गर्नुहोस्, येशूको नाममा आमेन। यदि हामी हाम्रो जीवन र सेवाकाईमा असल भन्डारे बन्न सक्यौँ भने धेरै कुराहरू हामी हासिल गर्न सक्छौँ, धेरै कुरो जीवनको हरेक क्षेत्रमा। र अहिले चाहिँ भन्डारेको गुण, भन्डारे कस्तो हुनुपर्छ अथवा भन्डारेको योग्यता, सबैले भनौँ भन्डारेको योग्यता। मैले गुण भने गुण अनि योग्यता एउटै हो है। अघि योभन्दा अगाडिको सेसनमा हामीले हेर्दै थियौँ, एउटा पास्टर हुन, एल्डर हुन अथवा सेवक सेविका हुन, डिकन डिकनेस हुन के के योग्यताहरू चाहिन्छ भनेर हामीले हेर्दै थियौँ। र अहिले चाहिँ यस घडी एक भन्डारेको योग्यता, अनि यो खण्ड पढ्दै गर्दाखेरि यहाँ भन्डारेसँग मागेको एउटै मात्रै कुरो छ। सबैले भन्नु, एउटै मात्रै कुरो। भन्डारेको गुण बाइबलले एउटा, सबैले भन्नु एउटा। भन्डारे चाहिँ कस्तो हुनुपर्छ अथवा उसको योग्यता कस्तो हुनुपर्छ भन्दाखेरि एउटा गुण, हजुरले भन्नुहोस् त एउटा गुण, उहाँलाई मात्रै भनेको। भन्डारे कस्तो हुनुपर्छ भन्दा बाइबलले भर्खरै पढेको पहिलो कोरिन्थी 4 अध्यायको 2 पदले भन्छ, एउटै मात्रै गुण, त्यो चाहिँ भन्डारे चाहिँ विश्वासयोग्य हुनुपर्छ। नजिकको मित्रलाई भन्नुहोस्, भन्डारे विश्वासयोग्य हुनुपर्छ। यति नै हो। बाइबलले भन्डारेसँग माग राखेको। यहाँ दुई तिनजनाले मात्रै यो कुरा बुझ्नुभयो भने पनि ठुलै परिवर्तन आउँछ यो मण्डलीमा। सबैले हामीले बुझ्यौँ भने त महाप्रलय नै आउँछ। हालेलुया। तर दुई तिनजनाले बुझ्यौँ भने पनि ठुलो परिवर्तन आउँछ। सबैले भन्नु, ठुलो परिवर्तन आउँछ। यो खण्ड पढ्दाखेरि भन्डारे ज्ञानी हुनुपर्छ, भन्डारे बुद्धिमानी हुनुपर्छ, भन्डारे पोख्त हुनुपर्छ, भन्डारे बलियो हुनुपर्छ, भन्डारेले धेरै शिक्षाहरू बाइबल कलेजहरू गएर आउनुपर्छ। यो सबै क्वालिटीहरू अथवा गुणहरू मागेको छैन। भन्डारे चाहिँ विश्वासयोग्य हुनुपर्छ। हालेलुया। यति भनेर मैले सकाउँदा हुन्छ यो सेसन। भन्डारे विश्वासयोग्य हुनुपर्छ। वा अघि बिहान हामीले हेऱ्यौँ, भन्डारे भनेको चाहिँ परमेश्वरले तपाईँ र मलाई यस्तो कुरा दिनुभएको छ जुन कुराबाट अरूलाई आशिष पुर्याउन चाहनुहुन्छ। त्यो चाहिँ बोलाव, दान, वरदान, स्रोत, साधन, समय उहाँले हामीलाई दिनुभएको छ। त्यसको देखभाल गर्ने जिम्मा पनि दिनुभएको छ। हालेलुया। अनि देखभाल गर्ने व्यक्ति चाहिँ विश्वासयोग्य हुनुपर्छ। सबले भन्नु विश्वासयोग्य। अब म तपाईँहरूलाई अलिकति विश्वासयोग्य भन्डारेको सवालमा विश्वासयोग्य हुनु भनेको के हो म सोध्न चाहन्छु। विश्वासयोग्य भनेको के बुझिन्छ हामी कसले भन्न सक्नुहुन्छ? कसलाई हामी विश्वासयोग्य भन्छौँ?
कसैले कसैलाई सिकाएको अराएको कामलाई पुरा गर्नु पनि विश्वास।
ओके, तपाईँले भन्नुभएको आज्ञा पालन गर्ने व्यक्ति। आज्ञा पालन गर्ने व्यक्तिलाई विश्वासयोग्य भनिन्छ। ताली बजाइदिउँ उहाँको लागि। अरू के के अर्थ लाग्न सक्छ विश्वासयोग्यको? यतापट्टि विश्वासयोग्य छ यो मान्छे भनेको चाहिँ के हो?
जिम्मेवारी पुरा।
जिम्मेवारी पुरा गर्ने, भेरी गुड। हजुरले के भन्दै हुनुहुन्छ? अलिक साह्रो उहाँ मात्रै भन्नुभयो, अलिक साह्रो भन्नु नडराइ भन्नुहोस् त, के भन्नुभयो उहाँले?
भनेको यो मान्छे त विश्वासयोग्य छ भन्छौँ नि हामी, त्यो भनेको के हो? राम्रो काम गर्ने, मतलब वफादार। तपाईँले भन्नुभएको होला वफादार, राम्रो काम गर्ने, इमान्दार। कसले भन्नुभयो इमान्दार? विश्वासयोग्य भनेको भरोसा गर्न सकिने, इमान्दार, वफादार, भरोसा गर्न सक्ने, यो सबै अर्थ चाहिँ विश्वासयोग्यको आउँछ। तर सबले भन्नु, तर साँच्चै यही हो त? सबले भन्नु त, साँच्चै यही हो त? भन्डारे विश्वासयोग्य हुनुपर्छ भन्ने माग बाइबलमा छ। पहिलो कोरिन्थी 4:2 अध्यायमा भन्डारेहरू विश्वासयोग्य हुनुपर्छ। अनि विश्वासयोग्य भनेको इमान्दार, भरपर्दो, आज्ञाकारी, भरोसायोग्य, राम्रो काम गर्ने, जिम्मेवार पुरा गर्ने, यो कुराहरू। कसले तुरै पुग्यो? म तपाईँलाई आज विश्वासयोग्यको भन्डारे विश्वासयोग्य हुनु भनेको एउटा नयाँ परिभाषा दिनेछु। सायद यो सुन्दा तपाईँलाई अनौठो लाग्नेछ। हामीले जति पनि सुन्यौँ यो परिभाषा, यो एकदमै प्रसिद्ध परिचित परिभाषाहरू हो। विश्वासयोग्य भनेको भरोसायोग्य, वफादार, भनेको मान्ने, इमान्दार, यो सबै कुरा नै हो। तर बाइबलले भन्डारेहरू विश्वासयोग्य हुनु भनेको ठ्याक्कै त्यही हो त? बाइबलले यसै भन्छ त? म यो कुरा बुझाउनको लागि म तपाईँलाई मत्तीको पुस्तकमा लिएर जान चाहन्छु। मत्तीको पुस्तक 25 अध्यायबाट म तपाईँलाई व्याख्या गर्नेछु र 14देखि 23सम्म म पढ्नेछु। यहाँ तोडाको दृष्टान्त छ, तपाईँले ध्यान दिएर सुन्नुहोस् कि म आज भन्डारीसित हुनुपर्ने योग्यता अथवा गुणको बारेमा यहाँबाट व्याख्या गर्नेछु। साँच्चै भन्डारे विश्वासयोग्य हुनु भनेको के रहेछ, मलाई ध्यान दिएर सुन्नुहोस्। किनकि यो चाहिँ कुनै मानिस जस्तो हो जसले परदेश जाँदा आफ्नो नोकरहरूलाई बोलाई आफ्नो धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए। सबले भन्नु, जिम्मा दिए, धन सम्पत्ति जिम्मा दिए। तिनले हरेकलाई तिनीहरूको आफ्नो योग्यता अनुसार एउटालाई 5 सुनका सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 दिएर तिनी गइहाले। तब 5 सुनका सिक्का पाउनेले तुरुन्तै गएर त्यसलाई व्यापारमा लगाइकन अरू 5 सुनका सिक्का कमायो। त्यसरी नै 2 सुनका सिक्का पाउनेले पनि गएर अरू 2 कमायो। तर 1 सिक्का पाउनेले चाहिँ गएर भुइँमा आफ्नो मालिकको धन लुकाइराख्यो। यहाँ 3जना मानिसको बारेमा हामीले पढ्यौँ। म भन्डारे विश्वासयोग्य हुनुपर्छ भन्ने अर्थ खुलाउन जाँदैछु। यहाँ एक धनी मानिस छ, उहाँ चाहिँ येशू हुनुहुन्छ। सबले भन्नु येशू। अनि यहाँ 3 नोकरहरू छन्, सेवकहरू। ती 3 नोकर र सेवकहरू चाहिँ म अनि तपाईँ हो। सबले भन्नु, म र तपाईँ हो। अनि यहाँ यो कथामा प्रत्येक एकले अलग अलग किसिमको सिक्का पाएको छ। सबले भन्नु, अलग अलग किसिमको सिक्का। कसैले 5, यसो भने कसैले 5, अलिक जाडो यसो भनौँ न, 5, कसैले 3, कसैले 1। हालेलुया। अब हामी यो बुझ्न सक्छौँ कि धनी मान्छेले कुनै एक नोकरलाई, एक सेवकलाई 5 जिम्मा दियो, 5 तोडा सुन भनेको छ। अनि यो 5 तोडा सुन भनेको चाहिँ यो चाहिँ एक बोरा सुन भनेर सम्झिनुहोस्। तोडा भनेको चाहिँ उहिले ग्रिक टाइममा हामीले कुरा गर्ने हो भने चाहिँ झन्डै झन्डै एक तोडामा 18 केजी सुन आउँथ्यो भन्थ्यो। यो एउटा सानो चोइटा दिएको होइन, ह्याप्पी सुन, सबैजना एकदम एक भारी सुन भनौँ त, 5 भारी सुन दिएको एउटालाई चाहिँ। अर्कोलाई कति दियो? 2 भारी, र एउटालाई 1 भारी सुन दियो मालिकले। अब यो चाहिँ कसरी बुझ्दैछौँ भन्दाखेरि हामीले यो मालिक येशू प्रभु हुनुहुन्छ, यो सेवक म हुँ अथवा तपाईँ हुनुहुन्छ।
अनि हामी प्रत्येकलाई अलग अलग किसिमको सिक्काहरू जिम्मा दिनुभएको छ। सबैले जिम्मा। अघि मैले भने भरोसा गरेर जिम्मा दिनुभएको छ। कसैलाई मण्डलीमा 5वटा जिम्मेवारी छ, कसैलाई मण्डलीमा 4वटा जिम्मा छ, कसैलाई 3टा। कुनै पास्टरलाई प्रभुले 10वटा चर्च दिनुभएको छ, कुनै एल्डरलाई परमेश्वरले 2वटा सिक्का। भनेपछि यो चाहिँ बोलावट, दान, वरदानका कुरा गरिएको। यी सेवकहरूले के पाएको भन्दाखेरि यहाँ पढ्दा चाहिँ सुनको सिक्का। अनि म यो बताउन एकदमै उत्साहित छु कि जिम्मेवारीहरूलाई सुनको सिक्कासित दाँजियो। किन? परमेश्वरदेखि आएको जिम्मेवारीहरू चाहिँ सुनको सिक्काभन्दा बहुमूल्य छ। त्यो भएर हामीले पाएको बोलावटहरू चाहिँ बहुमूल्य छ भनेर देखाउनको निम्ति सुनको सिक्का। हालेलुया। अब पर्सिको दिन नयाँ अभिषेक हुनुहुनेहरूले अलग किसिमको सिक्का पाउँदै हुनुहुन्छ, भरोसा गरिएर। हालेलुया। अब कुरो के भयो? यो मालिकले जिम्मा दिएर उहाँ परदेश लाग्नुभयो। सबैले परदेश लाग्नुभयो। धेरै समय पछाडि एक दिन आउनेछ यो मालिक हिसाब लिनलाई। सबैले हिसाब लिनलाई। सेम कुरो प्रभुले आफ्नो बारेमा भन्दै हुनुहुन्छ कि म एक दिन निकै लामो समय पछाडि म तिमी पास्टरलाई भेट्न आउनेछु कि तिमीले मैले दिएको सिक्कासँग के गर्यौ। म तिमी एल्डरलाई भेट्न आउनेछु कि मैले दिएको सिक्कालाई तिमीले के गर्यौ। म तिमी व्यापारीलाई भेट्न आउनेछु कि मैले दिएको सिक्कासँग तिमीले के गर्यौ। अब त्यहाँदेखि यहाँ चाहिँ अब गजबको कुरा हामी पढ्नेछौँ। धेरै दिन पछाडि मालिक फर्क्यो। म 19देखि पढ्छु। धेरै दिनपछि ती नोकरहरूका मालिक आए र तिनले तिनीहरूसित हिसाब मागे। सबैले हिसाब मागे। तब 5 सुनका सिक्का पाउने नोकर अथवा 5 जिम्मेवारी पाउने अथवा 5 सेवाका क्षेत्रहरू पाउने, 5 किसिमको अलग वरदान पाउने, हामी यसलाई यसरी बुझ्दै जाउँ। नोकरले अरू 5 सिक्का कमाएर ल्याई अगाडि लिएर आएर यसो भन्यो, हजुर, सबैले भन्नु, हजुर, तपाईँले मलाई 5 सिक्का दिनुभएको थियो, मैले गल्ती पढेँ, माफ गर्नुहोस्, मलाई तपाईँले 5 सिक्काको जिम्मा दिनुभएको थियो। फेरि ध्यान दिएर सुनौ कि जिम्मा लाउनु भएको, तपाईँ र मैले पाएको बोलावट, वरदान, यी सबै कुराहरू जिम्मा पाएको हामीले, हाम्रो होइन। यो कसैको हो? मालिकको हो। सबैले मालिकको हो। हेर्नुहोस् त, मैले अरू 5 सिक्का कमाएको छु। उत्साहित भएर आयो। अनि मालिकले त्यसलाई भन्यो, स्याबास, असल र विश्वासी नोकर। अब यहाँ हेरौँ, उहाँले कस्तो व्यक्तिलाई विश्वासी भन्दै हुनुहुन्छ है, किनकि भन्डारे विश्वास योग्य हुनुपर्छ भन्ने कुरामा हामी जाँदैछौँ। यहाँ मालिकले भन्दै हुनुहुन्छ स्याबास, सबैले भन्नु स्याबास। ओहो, यस्तो सुन्न पाइयो भने कस्तो हुन्छ होला हाम्रो प्रभुबाट। स्याबास पास्टर, स्याबास सेवक, हालेलुया। स्याबास र असल विश्वासी नोकर। यहाँ हेर्नुहोस्, असल अनि विश्वासी नोकर। मैले बिहान असलको मात्रै कुरा गरेँ, तर अहिले विश्वासी भन्डारेको कुरा गर्दैछु। त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। त आफ्नो मालिकको खुसीमा सहभागी हो। 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर, तपाईँले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। त्यसका मालिकले त्यसलाई भन्यो, स्याबास, सबैले भन्नु स्याबास, असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु। हालेलुया। विश्वास योग्य हुनु भनेको ध्यान दिएर सुनौ। यो खण्ड पढ्दा चाहिँ विश्वास योग्य भनेको चाहिँ अर्थ अर्को लाग्छ।
विश्वासयोग्य भनेको चाहिँ यहाँ यो मालिकको कुरा सुन्दा, येशू मालिक, येशूले त्यसलाई मात्रै विश्वासयोग्य भन्नुभएको छ जसले आफूले पाएको सिक्कालाई दोबर गरेको छ। सबले भन्नु, दोबर गरेको छ, गुणन गरेको छ। हेलो, सबले भन्नु त हेलो। विश्वासयोग्य भनेको चाहिँ तपाईँ र मैले पाएको सिक्कालाई, वरदानलाई, बोलावटलाई जब हामी गुणन गर्छौँ, वृद्धि गर्छौँ, त्यसलाई विश्वासयोग्य भन्दछ। बाइबलको परिभाषा, प्रारम्भिक परिभाषा, बिब्लिकल बाइबलको प्रारम्भिक परिभाषा विश्वासयोग्यताको चाहिँ हामीले पाएको जिम्मेवारीहरू गुणन गर्नु, दोबर गर्नु, त्यसलाई विश्वासयोग्य भनिन्छ। सपोज यो नानीलाई परमेश्वरले इभान्जलिस्टको सिक्का दिनुभएको छ। अब यो छोरी विश्वासयोग्य हुनु भनेको चाहिँ उहाँले पाउनुभएको इभान्जलिस्ट, सुसमाचार प्रचारिकाको वरदानलाई गुणन गर्नु। अब त्यो भनेको के हो? उहाँले धेरै सारा आत्माहरू उहाँको वरदानबाट राज्यमा लेको लेकै, लेको लेकै, सबले भन्नु लेको लेकै, लेको लेकै, लेको लेकै। अब जसलाई दान दिने वरदान प्रभुले दिनुभएको छ, उसले गुणन गर्नु भनेको चाहिँ के हो भन्दाखेरि दिएको दिएकै, फेरि सबले भन्नु दिएको दिएकै। अब यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि मण्डलीमा आजदेखि उता विश्वासको परिभाषा यहाँ बदली हुनेवाला छ। यो मान्छे विश्वासयोग्य छ भनेको चाहिँ कुरा अर्थ अर्को लाग्नेछ। सबले भन्नु विश्वासयोग्य। प्रभुले भन्नुभयो कि स्याबास असल अनि विश्वासी नोकर, त थोरै कुरामा इमान्दार भइस्, अब म तँलाई अरू धेरै कुराहरू दिनेछु। यहाँ येशू प्रभुले स्याबास विश्वासी चाहिँ त्यसलाई मात्रै भन्नुभएको छ जसले आफूले पाएको जिम्मालाई गुणन गरेको छ। गुणन, सबले भन्नु गुणन, वृद्धि। येशू प्रभुले विश्वासयोग्यताको बारेमा एउटै कुरा भन्नुभएको छ, जसले आफूले पाएको कुरालाई वृद्धि गर्छ, वृद्धि गर्छ, त्यो मात्रै हो विश्वासयोग्यता। यहाँ सिक्नुपर्ने एउटै कुरो यो खण्डबाट पावलले कोरिन्थीको मण्डलीलाई भन्यो, के अरे भन्डारीहरू चाहिँ विश्वासयोग्य हुनुपर्दछ। अनि विश्वासयोग्य हुनु भनेको चाहिँ येशू प्रभुले सिकाउनु भयो आफूलाई दिएको जिम्मेवारीहरूबाट गुणन गर्न। अनि यसलाई यो गुणन गर्नु भनेको के हो भनेर बुझ्नु भएन भने म यसलाई अलिकति सरल तरिकाले भन्छु, फल फलाउन। सबले भन्नु फल फलाउन, अलिक जोडको साथ भनौँ, फल फलाउन। अझ यसलाई बुझ्नु भएन भने यसलाई यसो पनि भन्न सक्छ, प्रभावकारी। कोही बाइबलको शिक्षक हुन्छ, बाइबलको शिक्षा दिने वरदान पाएको हुन्छ, उसले आफ्नो शिक्षा, जुन शिक्षा बाँड्ने एउटा सिक्का पाएको छ, उसले धेरैभन्दा धेरै आज 10जनालाई शिक्षा दियो, अर्को साल 20जनालाई, उसले आफ्नो वरदानलाई प्रभावकारी बनाइरहेको छ, फल फलाइरहेको छ, धेरैलाई निर्माण गरिरहेको छ, धेरैलाई बनाइरहेको छ। हालेलुया। अनि यहाँ धेरैजना हुनुहुन्छ हजुरहरू गुणन गर्ने। अनि यो मण्डली स्तुति प्रशंसा मण्डली होइन त, स्तुति प्रशंसा मण्डली चाहिँ गुणन गर्ने मण्डली हो। के साह्रो डराउनु भएको आमेन भन्नु। एक दिन प्रभु येशूले भन्नुहुनेछ यहाँका मण्डली, यहाँका लिडरसिपलाई, यहाँका गुरुजनहरूलाई कि स्याबास पास्टर, स्याबास सेवक, स्याबास अनि असल सेवक। किन स्याबास र विश्वासयोग्य भन्नुहुनेछ भन्दाखेरि किनकि मैले देखेको चाहिँ यो मण्डली चाहिँ गुणन गर्ने मण्डली देखेको छु। जब मैले हाम्रो पास्टर बुवासित भेट भयो काठमाडौँमा, हामी कोभिड सकिँदै गर्दाखेरि भेट भएको उहाँसँग, मैले कतैबाट उहाँको बारेमा सुने, विशेष गरेर मेरो चर्चको एल्डरबाट सुने, अनि खोज्दै खोज्दै गएको हस्पिटलमा, चिनजान भएको थिएन, हस्पिटलमै भेटेको। म विशेष गरेर यस्तो कसिमको पास्टर हुनुहुन्छ अनि छोरा अलिक अस्वस्थ हुनुहुन्छ भनेर म आफै खुद खोज्दै गएको उहाँलाई, अनि भेटेर त्यहाँदेखि प्रार्थना गरेर आएको। अनि पछिबाट मैले चर्चमा इन्भाइट गरेँ उहाँलाई, अनि आएर हामी सङ्गति गर्न थाल्यौँ। अनि यहाँको सेवाकाई कसरी भइरहेको छ भनेर उहाँले मसँग बाँड्न थाल्नुभयो। अनि बाँड्नुभयो, अनि मैले खुद आएर आँखाले हेर्न थालेँ कि यो चर्च चाहिँ गुणन गर्ने चर्च हो। किन भन्दाखेरि यो चर्चले चाहिँ धेरै छोरी मण्डलीहरू, धेरै ठाउँहरूमा छोरी मण्डलीहरू बनाइराखेको छ। हालेलुया। यो एउटा सिक्का, दुईटा सिक्का प्रभुले कति दिनुभएको थियो, अब त्यसलाई डबलाउँदैछ, सबैले डबलाउँदैछ। हालेलुया। भनेको विश्वास योग्यता आफ्नो जिम्मामा हुनु भनेको चाहिँ गुणन गर्नु। हालेलुया। एक दिन तपाईँले प्रभुको अगाडि उभिएर गर्वको साथ भन्नुहुन्छ, प्रभु तपाईँले मलाई 5 सिक्का दिनुभएको थियो अथवा 5वटा इलाका दिनुभएको थियो, मैले 10वटा इलाका कभर गरेँ। हालेलुया। मलाई तपाईँले चर्चमा शिक्षकको काम दिनुभएको थियो, मैले 1000जनालाई चेलापनमा हुर्काएँ। उसले प्रयोग गर्यो आफ्नो दान र वरदान। हालेलुया। ओ प्रभु, तपाईँले मगर जातिको बिचमा मलाई इभान्जलिस्ट बनाउनु भयो, मैले रोल्पा जिल्लाको धेरै मगरहरूलाई प्रभुमा लिएर आएँ, क्षेत्रीयहरूलाई लिएर आएँ, भनेपछि मैले गुणन गरेँ। हालेलुया। विश्वास योग्यता भनेको चाहिँ गुणन गर्नु हो। हालेलुया। अब अर्को कुरा म सुनाउँछु। यहाँ 3जना छ भन्डारेहरू, सबले भन्दा 3जना भन्डारेहरू, दुईटा चाहिँ विश्वासयोग्य ठहरियो। अनि ख्याल गर्नुहोस्, परमेश्वरले हमेसा हामीबाट गुणन खोज्नुहुन्छ। सबले भन्नु गुणन, फल खोज्नुहुन्छ। तपाईँलाई थाहा छ मानव जातिलाई परमेश्वरले सबैभन्दा पहिले दिनुभएको आज्ञा चाहिँ के हो? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। त्यो चाहिँ फर्स्ट कमान्डमेन्ट हो। मान्छेलाई वृद्धिको कमान्ड दिनुभएको छ। हालेलुया। अनि नयाँ करारमा पनि हामीले हेऱ्यौँ भने यूहन्ना 15 अध्यायमा प्रभुले भन्नुभयो, धेरै फल फलाएर मेरो चेला हो भनेर प्रमाणित गर। हालेलुया। भनेको चाहिँ तिमी चाहिँ विश्वासयोग्य हो भनेको चाहिँ गुणन, सबले भन्नु गुणन, गुणन। तर यहाँ एकजना अर्को पास्टर छ, यसलाई म पास्टरै भन्छु। मैले दुईटा विश्वासयोग्य पास्टरको कुरा गरेँ, जसलाई 5वटा चर्च दिएको थियो उसले 10वटा बनायो। अर्को पास्टर थियो उसलाई दुईटा ठाउँ दिएको थियो, उसले 4वटा ठाउँ बनायो। अब यहाँ अर्को एकजना छ, यो चाहिँ कस्तो खालको भन्डारे रहेछ हेर्नु है त। लाइनमा आएर त्यो अर्कोले पनि भन्यो 24 र 25मा, एक सुनको सिक्का पाउनेले पनि आएर भन्यो, हजुर नरोपेको जग्गाबाट कटनी गर्ने र ननिपनेको ठाउँबाट बटुल्ने तपाईँ कठोर मानिस हुनुहुन्छ भन्ने मलाई थाहा थियो, यसैले मलाई डर लाग्यो र गएर तपाईँको सिक्का माटो मुनि लुकाइराखेँ, हेर्नुहोस् यो सिक्का लिनुहोस्। अब यहाँ मालिकको उत्तर सुनौ। त्यसका मालिकले त्यसलाई जवाफ दिए, ए दुष्ट अल्छे नोकर। अब यहाँ विश्वासी भनेको छैन, ए दुष्ट अल्छे नोकर। सबले भन्नु, ए दुष्ट अल्छे नोकर। हालेलुया। अब यहाँ जान अगाडि म अलिकति कुरा गर्छु। यो एउटा सिक्का जो जिम्मा पाएको थियो, उसले पनि त्यो सिक्का लिएर आयो। उसले हरायो, हरायो, उसले चलायो, उसले गुमायो, तर उसले पाएको एउटा सिक्का जस्तो थियो त्यस्तै कायम राख्यो। सबैले भन्नु, कायम राख्यो। यो मान्छे ब्याकस्लाइड पनि भएको होइन, यो मान्छेले चर्च पनि छोडेको होइन, यो मान्छेले आफ्नो विश्वासबाट पतन पनि भएको होइन।
यो मान्छेलाई जे दिएको थियो उसले त्यसलाई थामेर मात्रै राख्यो। कायम गर्नु भनेको चाहिँ थामेर राख्नु, वृद्धि नगर्ने मान्छेलाई परमेश्वरले एक दिन दुष्टै भन्नुहुन्छ। अब हाम्रो चर्चको दृष्टिकोण बताउँछु। हामी चर्चमा कसलाई हामी विश्वासयोग्य भन्छौँ? सधैँ चर्च आउने, नियमित चर्च आउने, आराधना कहिले नछोड्ने, पुरानो सिनियर, यो त विश्वासयोग्य छ भन्छौँ हाम्रो दृष्टिबाट। तर एक दिन येशूको अगाडि उभिँदाखेरि सम्भवतः हामीले विश्वासयोग्य भनेको मान्छे येशूको अगाडि दुष्ट साबित हुन सक्छ। सायद उसले पाएको जिम्मा गुणन नगरेको हुन सक्छ, कायम मात्रै राखेको। धेरैजना विशेष गरेर अगुवाई सेवाकाईमा, लिडरसिपमा गुणन गर्दैन, थामेर मात्रै राख्छ। यदि कुनै पास्टरले कहिले पनि अर्को चर्चहरू बनाएन, अरू चर्चहरू प्लान्ट गरेन भने उसले आफ्नो एउटा सिक्का चाहिँ गुमाएन, कायम राख्यो। उसले के पनि थपेन त्यहाँ, अरू चर्चहरू पनि प्लान्ट गरेन। यो पास्टरले कुनै चर्च प्लान्ट गरेन, उसलाई सिक्का दिएको थियो अनि सिक्का महत्त्वपूर्ण थियो। उसले पनि पाएको बोलावट र वरदान, तर उसले कायम राख्यो। हामी ध्यान दिएर सुनौँ। जब मैले यो रहस्य बुझेँ, अब मैले जसलाई विश्वासयोग्य भन्न थालेको छोडेको छु, किनकि कुरो उल्टो छ। ऊ चर्च सधैँ आउँछ अनि त्यहीँ बस्छ। अब त मलाई के जस्तो